दर्शकवृन्द नमस्कार। खेल जगतको एउटा खबर यहाँहरूमा आज म राख्न चाहन्छु कि एउटा खुट्टा घाइते भएका एम्बाप्पेको अर्कै खुट्टा जाँचेपछि भएको एउटा बवन्डरको कुरा पनि रहेको छ। यसबारेको एउटा समाचार यहाँहरूमाझ राखेँ मैले। स्पेनिस फुटबल क्लब रियल माड्रिडको मेडिकल टोलीले एउटा गम्भीर लापरवाही गरेको तथ्य बाहिर आएको छ र यसमा चाहिँ गत डिसेम्बरमा केलियन एम्बाप्पेको घुँडामा चोट लाग्दा मेडिकल टोलीले झुकिएर उनको घाइते देब्रे खुट्टाको सट्टा ठिक रहेको दाहिने खुट्टाको एमआरआई स्क्यान गरेको खबर बाहिर आएको छ। र 27 वर्षीय फ्रेन्च स्टार केलियन एम्बाप्पेको दाहिने खुट्टाको रिपोर्टमा कुनै समस्या नदेखेपछि उनले थप 3वटा खेल समेत खेले, तर वास्तवमा उनको देब्रे खुट्टामा चोट थियो र त्यहाँ सुन्निएको स्पष्ट देखिन्थ्यो। पछि फेरि जाँच गर्दा उनको देब्रे खुट्टाको लिगामेन्ट आंशिक रूपमा च्यातिएको पत्ता लाग्यो। क्लबले डिसेम्बर 21मा मेडिकल रिपोर्ट सार्वजनिक गर्दै उनलाई घुँडा मर्किएको बताएको छ। डिसेम्बर 7मा सेल्टा भिगोसँगको खेलमा एम्बाप्पेलाई घुँडामा चोट लागेको थियो, तर गलत रिपोर्टका कारण उनले खेल जारी राखे र सन् 2025 भित्र 59 गोल गर्दै क्रिस्टियानो रोनाल्डोको क्लब रेकर्डसँग बराबरी समेत गरेका छन्। क्रिसमसको बिदापछि प्रशिक्षण फर्कदा एम्बाप्पेले आफ्नो देब्रे घुँडामा समस्या रहेको सङ्केत गरेका थिए। यस बीचमा सुपरकोपाको फाइनलमा बार्सिलोनासँग पराजित भएपछि प्रशिक्षक जाबी अलोन्सो बर्खास्त भए र अल्भारो अर्बेलोआ नयाँ प्रशिक्षक नियुक्त भए। नयाँ प्रशिक्षकको नेतृत्वमा एम्बाप्पेको कार्यभार कम गरियो र उनलाई केही खेलमा आराम समेत दिएको थियो। एम्बाप्पेले अहिले पूर्ण रूपमा निको हुने प्रक्रियामा रहेका छन्। पछिल्लो समय उनलाई केही खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदानमा उतारिएको छ। च्याम्पियन्स लिगको म्यान्चेस्टर सिटी र एथलेटिको म्याड्रिड विरुद्धको खेलमा उनले केही मिनेट मात्र खेलेका थिए। हाल उनी फ्रान्सेली राष्ट्रिय टोलीमा आबद्ध रहेका छन्। फ्रान्सले अमेरिकामा ब्राजिल र कोलम्बिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ, जसमा एम्बाप्पे सहभागी हुनेछन्। क्लबका अध्यक्ष फ्लोरेन्टिनो पेरेजले मेडिकल र ट्रेनिङ विभागमा निको मिहिक र एन्टोनियो पिटर्स जस्ता विशेषज्ञ ल्याए पनि खेलाडीहरूको चोटको समस्या भने म्याड्रिडमा अझै टाउको दुखाइको विषय बनेको अवस्था रहेको छ। यही जानकारी गराएँ। फेरि एकपटक तपाईँ हाम्रो प्रिय खेलाडी केलियन एम्बाप्पेलाई स्वास्थ्य लाभको कामना। नमस्कार।